हेलो नमस्कार।
हेलो नमस्कार। आज हजुरहरूलाई फेरि पनि मन्जु अफिसियल फुड च्यानलमा स्वागत छ। र आज चाहिँ हामीले आलु परोठाको साथमा दही कडी लिएर मुकबाङ गर्न आएका छौँ। फुपू भदैनी,
अनि भिडियो हेरेर चाहिँ कस्तो लाग्छ
फुपू र भदैनी। भिडियो हेरेर कस्तो लाग्छ भन्।
लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला।
धन्यवाद हजुरहरूलाई।
धन्यवाद। अब चाहिँ हामी सुरु गर्छौँ।
हामी खाना सुरु गऱ्यौँ। सलाद पनि छ, पानी, दही कडी।
पानी दही कडी।
ल हामीले सुरु गऱ्यौँ है त साथी हो।
ल अब चाहिँ हामी सुरु गऱ्यौँ है।
ल इन्जोय गर्दै खानु होला हजुरहरूले पनि।
हामी खाने अरू इन्जोय गर्ने। मिठो छ, कस्तो मिठो भयो दही कडी,
मिठो छ साथीहरू, हजुरहरूले पनि बनाएर खानु होला है त। म चाहिँ मिठो लाग्यो,
मिठो छ,
तर सिलाइछ हो कि होइन।
ढिलो भयो त।
डल्ले खाने हो
खानु म त खान्न,
कसरी खाने हो? पिरो होला, लास्टै पिरो होला क्या यो त। डल्ले
सलाद मात्रै खाने। लास्टै मिठो हुँदो रहेछ है।
मिठो हुन्छ नि।
मैले चाहिँ दही कडीसँग फर्स्ट टाइम खाएको।
अझ यो फ्यानले गर्दाखेरि चिसो भइहाल्यो क्या। मिठो
साह्रै मिठो हुँदो रहेछ। हजुरहरू पनि चाहिँ बनाएर खान नभुल्नु होला दही कडी र आलु परौठा। आजको भिडियोमा भाइ नआएर आज चाहिँ म आएको छु है। गाइज
यो सिजालीलाई आज पखाला लाग्यो, त्यही भएर आउनु बस्न सकेन।
एकदम एम्मी एम्मी आलु परौठा हुन्छ अहिले खान्छु।
सलाद खानु
त्यही दुई दुईवटा परोठा खान लाग्छौँ, सकिन्छ कि नै।
सकिन्छ मजाले। हाम्रो क्यामेराम्यानलाई पनि
भोक लागेर खाना लाग्नु भएको छ उहाँले चाहिँ।
भोक लाग्दो रहेछ, खाना लाग्नु भएको छ। खुर्सानी चाहिँ खान सकिन्न जस्तो छ।
अनि चाहिँ खुर्सानी हामीले देखाउन मात्रै राखेको है,
खान सकेला जस्तो छैन साथीहरू, खाने भनेको तर खान सकेला जस्तो छैन।
खान सक्नुहुन्न।
मिठो छ है,
कस्तो मिठो। फर्स्ट टाइम खाएको आलु पराठा चाहिँ दही कडीसँग चाहिँ है।
त्यो चाहिँ फर्स्ट टाइम होला, म त धेरै खाएको।
हजुरले खानुभयो होला पहिला, मैले चाहिँ आज फर्स्ट टाइम। मोबाइल मिठो हुँदो रहेछ। आज चाहिँ भाइलाई बस भनेको बस्दै बसेन मुकबाङ भिडियोमा।
क्या?
ढिलो खानु भयो।
चिसो भएछ क्या।
तातो भए त अझै वा हुन्थ्यो पराठा। अब बनाउँदा बनाउँदा के गर्दा सेलाइसकेर अलि चिसो भयो।
अहिले सलाद खानुहोस्, खानु।
एउटा मात्रै खानु होला,
तर दुईवटा रोटी सकिन्न जस्तो छ है म त। पेट त पुरा फुलिसक्यो त।
सकिन्न जस्तो
हो क्या?
खानु खानु, कम्पिटिसन होइन, बिस्तारै खानु।
कम्पिटिसन त होइन।
यहाँभन्दा अगाडि चाहिँ हाम्रो तिन भाइको पानीपुरी च्यालेन्ज भिडियो छ गाइस। त्यसमा चाहिँ हजुरहरूले एकदम धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला,
सबै भिडियोमा भन्नु, सबै भिडियोहरूमा भन्नु।
सबैमा, अरूमा पनि। यस्तो आएको भए नि कति रमाइलो हुन्थ्यो।
सक्ला छैन।
मैले भ्याउनु लागिसकेँ।
यो चाहिँ गाउँबाट आएको अकुवारे खुर्सानी हो, तर खान सकिनँ साथी हो। बिहान खाएको, पेट खराब गरेछ। अहिले चाहिँ नखानु।
मैले त सकाउनु लागिसक्यो। अझै धेरै छ त, आधाभन्दा पनि।
सकिलाको छैन म त। अगाडि।
गर्नु।
खान सक्दैन।
नखानु न।
यत्रो ठुला थिए त होइन, कसो खानु?
मैले त खाएँ दुइटा।
यस्तो गाह्रो भयो।
मिठो हुँदो रहेछ सलाद।
मिठो हुन्छ नि।
सलाद पनि। साह्रै मिठो भयो आजको आलु परोठा र दही कढी।
अब चाहिँ खान सकिन्न है। अब यति
मैले खाएर भ्याएँ, सबै खाली भयो।
खाने अझै?
भयो।
खाने भए मगाउनु पर्यो।
पुग्यो मलाई। मैले त खान सकिनँ दुइटा। यत्रो छ भनेको त झन् अगाडि खाएर भ्याएँ।
म त भयो।
च्यालेन्ज भएको भए चाहिँ मैले जित्ने रहेछु।
म त च्यालेन्जमा त सक्दैन साथीहरू, म त सक्दै सक्दैन। त्यही भएर म आउन्न। हारेर भने त अब गाह्रो छ नि त।
च्यालेन्जमा त हामी मात्रै आउने।
म चाहिँ सक्दैन।
ल, सकियो अब। फाइनली गाइस, हामीले चाहिँ मुकबाङ गरेर भ्याइसक्यौँ। ल, खाँदै हुनुहुन्छ?
अब चाहिँ नै नै।
पुग्यो?
अब भयो, अब बिदा गर्ने अब हामी। ओ my.
ल साथीहरू, अब चाहिँ हामीले खाएर भ्याइसकेका छौँ।
खाएर भ्याएका छौँ। अब चाहिँ हामी बिदा माग्छौँ। हजुरहरू पनि अब के भन्ने, अब सुत्ने।
एकदमै मिठो हुँदो रहेछ। हजुरहरू पनि अब ट्राई गर्नु होला।
बनाएर खानु होला।
सायद गरिसक्नु पनि भयो होला होइन, नगरेको भए गर्नु पनि होला। अब के कस्तो लाग्छ हेरेर चाहिँ च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
बाई।
यति भन्दै हामी अहिले छुट्टिन्छौँ। बाई।